हो छ।
यो कार्यपालिका बढीले चाहिँ त्यसलाई कसरी हेरेको छ?
त्यो त यस्तो छ, तपाईँको के छ भने मलाई लाग्छ विकास भनेको अघि हजुरले भन्नुभयो जस्तै भौतिक पूर्वाधार मात्रै होइन, समग्र रूपमा हामी गाउँपालिकाले अथवा कार्यपालिकाको बोर्डले अथवा जुन स्थानीय तहबाट चाहिँ निर्वाचित भएर आउने जनप्रतिनिधि साथीहरूको आँखामा र हेराइमा मलाई लाग्छ युवा लक्षित अब वर्ग, महिला, स्वास्थ्य, शिक्षा लगायतको लागि हामीले समग्र रूपमा एकै उमा लगेका छौँ। अब तपाईँको चिचिला गाउँपालिकामा शिक्षाको पाटोमा हेऱ्यौँ, सामाजिक विकासको पाटोमा हेऱ्यौँ भने शिक्षाको पाटोमा हामीले जहाँ जहाँ हामीलाई चाहिँ शिक्षा पाटोमा शिक्षक कमी थियो त्यो त्यो पाटोमा हामीले 29 जना शिक्षकहरू हामीले चाहिँ परिपूर्त गर्दै थियो विद्यालयमा। र त्यहाँ त्यसो गर्दै गर्दा कुनै ठाउँमा टेबल, डेस्क, बेन्चहरूको आवश्यकताको कारणले गर्दा त्यो पनि परिपूर्त गरेको छौँ। कम्प्युटर मागेको छ, कम्प्युटरहरू पनि दिएको छ शिक्षकमा। स्वास्थ्यमा पनि स्वास्थ्यको कर्मचारीहरू हामीले भर्ना गरिराखेका छौँ। र मलाई लाग्छ सबै कुरोलाई तपाईँको कृषि, भेटनेरी सबैबाट अहिले अब हामीले तत्कालै अब कृषिको पाटोहरूमा दुईजना चाहिँ जेटिओको कोटा खुलाइरहेको छ गाउँपालिकाले। स्वास्थ्यको बाटोमा तपाईँको अनामी र अयबाको पनि खुलाइरहेका छौँ। त्यो चाहिँ किन हामी त्यसरी खुलाइरहेको छौँ भने विकास सबै कुरो हो। विकास मात्रै बाटो खन्नुलाई मात्रै बाटो विकास होइन, भवन बनाउनलाई मात्रै विकास होइन। विकास भनेको ताकि त्यहाँ आफ्नो गाउँपालिकाको जनताले टाउको दुख्दा 2-2.5 घन्टाको बाटो जान नपरोस् भनेर एउटा गाउँघर क्लिनिकमा एउटा अयबा राख्ने अथवा के चाहिँ अनामी राख्ने र एउटा त्यो चाहिँ कार्यालय चाहिँ त्यहाँ खडा गर्ने भनेर अहिले हामी त्यसरी चाहिँ लागि परिरहेको छौँ यो गाउँपालिका। म त्यस कारणले गर्दा पर्यटकको कुराहरूमा लिएर बलुथामहरूदेखि लिएर माछापोखरीदेखि लिएर झोडाथाँगादेखि लिएर चाहिँ तपाईँको चुचेल ढुङ्गादेखि लिएर हरेक पर्यटनहरूको लागि पनि हामी अगाडि छौँ। अब यो बाटोलाई गाउँपालिकालाई चाहिँ चिचिला गाउँपालिकाको नामको लागि हामीले यो गाउँमा कम्तीमा हामी चिचिला गाउँपालिका भनेको खाँदबारी नगरपालिकासँग जोडेको गाउँपालिका, तपाईँको सबैभन्दा सानो गाउँपालिका र त्यस कारणले गर्दा खाँदबारी नगरपालिकाको मात्रै नभए किन नहोस् धरान निकरीका साथ सम्पूर्ण पर्यटकहरू योबाट आउँदै गर्दा लाली गुराँस जुन नामकरण अनुसारको गाउँपालिका रहेछ भनेर हामीले गाउँ यो चाहिँ लाली गुराँस पनि बाटोको दायाँ बायाँ हामी रोपेर वृक्षारोपण गराएका छौँ। यस कारणले गर्दा विकासको गति पहिलाको कारण हेर्दा पहिलाको जनप्रतिनिधि साथीहरूले भन्दा अहिलेका जुन जब नयाँ निर्वाचित यो 74 सालका जुन स्थानीय तहको निर्वाचित साथीहरूले धेरै नै अगाडि लगिरहेको छ भन्ने मलाई लाग्छ होइन।
अब यो जुन यो जनप्रतिनिधिहरूको कार्यकाल सकिँदै गर्दाखेरि 5 नम्बरको विकासको गति कहाँ पुग्छ अथवा 5 नम्बरको पहिचान चाहिँ के भन्न सक्छ?
त्यो त त्यस्तो गर्न हामी मलाई लाग्छ अब जुन मैले अघि पनि भने तपाईँको यो स्थानीय तहभन्दा निर्वाचन हुनुभन्दा अगाडि त्यस बेला हामी अथवा स्टुडेन्ट पढ्दै थियौँ अथवा हामी कहीँ आफ्नो व्यवहारिकले हामी बाहिर थियौँ। जब आएर यो गाउँपालिकाको एउटा गाविसको नेतृत्व गर्दै गर्दा हामीले, म आफै स्वयं भनौँ न, म आफै गाउँका चाहिँ 5 नम्बरको नेतृत्व गर्दै गर्दा अहिले यो हालतमा त्यहाँ पिरायो भने अबको पछाडिको नेतृत्वलाई के अरे निर्वाचन जनप्रतिनिधि यो जुन जनप्रतिनिधिको कार्यकाल सकिसकेपछि 5 नम्बर वडाको विकासको विषयमा त्यो हुन दिन्न। यो अहिले जुन हुँदैछ योभन्दा अग्रिम पन्थामा लाने मेरो सम्पूर्ण 5 नम्बर वडावासीलाई पनि म जानकारी गर्न चाहन्छु। र म के पनि भन्न चाहन्छु भने अब आउने जनप्रतिनिधि पनि अबको हाम्रो त भनौँ अब एक वर्ष नै त छ कार्यक्रम, यो कार्यक्रम सक्दा हामीले छनौट पनि गर्दैछौँ र अरू अरू पार्टीको साथीहरूले पनि गरेको होला। त्यो कारणले गर्दा प्रतिनिधित्व हामी राम्रो गर्छौँ र जनप्रतिनिधित्व म आफू बाहिर बसे पनि जनप्रतिनिधित्वलाई प्रतिनिधित्व गराउने जिम्मेवारी म आफूमा पनि भूमिका खेल्नेछु भन्ने म विश्वास लिन्छु।